नमस्कार साथीहरू, तपाईले पनि आफ्नो डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्टको CRN number बिसर्नु भएको छ भने तपाईले आफ्नो मेरो सेयर र डिमेट एकाउन्टको CRN number कसरी पत्ता लगाउने आज म तपाईलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। तपाईले पनि आफ्नो मेरो सेयर र डिमेट एकाउन्टको CRN number पत्ता लगाउनको लागि तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गरेर अनि तपाईले यहाँ टाइप गर्नुहोस्। तपाईको जुन बैंकमा डिमेट एकाउन्ट रहेको छ नि त्यो बैंकको नाम पहिला टाइप गर्नुहोस्। म चाहिँ सिद्धार्थ बैंक यहाँ टाइप गरेँ। म चाहिँ सिद्धार्थ बैंक यहाँ टाइप गरिसके। तपाईको जुन बैंकमा डिमेट एकाउन्ट रहेको छ नि त्यो बैंकको नाम टाइप गरिसकेपछि त्यसपछि तपाईले यहाँ टाइप गर्नु CRN number. मैले चाहिँ यहाँ टाइप गरिसके, तपाईले पनि टाइप गरेर अनि सर्च गरिदिनुस्। सर्च गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ भ्यू CRN भन्ने अप्सन आइहाल्छ, तपाईले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ एकाउन्ट नम्बर र यहाँ चाहिँ मोबाइल नम्बर राख्नको लागि अप्सन आइहाल्छ। तपाईले यहाँ चाहिँ आफ्नो एकाउन्ट नम्बर र यहाँ चाहिँ मोबाइल नम्बर राख्नुस्। म चाहिँ राख्न गइरहेको छु। म चाहिँ आफ्नो मोबाइल नम्बर र एकाउन्ट नम्बर यहाँ राखिसके। तपाईले पनि आफ्नो मोबाइल नम्बर र एकाउन्ट नम्बर राखिसकेपछि तपाईले यो बक्समा टिक लगाउनुस्। टिक लगाइसकेपछि तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ चाहिँ सबमिटको अप्सन हुन्छ, तपाईले सबमिटको अप्सनमा क्लिक गर्नुस्। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि 6 अङ्कको OTP code आउँछ। तपाईले पनि आफ्नो मोबाइल फोनमा आएको 6 अङ्कको OTP कोडलाई यो बक्समा राख्नुस्। मेरो मोबाइल फोनमा अहिले आएको छैन, मेरो मोबाइल फोनमा आइसकेको छ OTP code, म यहाँ राखिरहेको छु। अब म चाहिँ आफ्नो मोबाइल फोनमा आएको OTP कोडलाई यहाँ राखिसके। तपाईले पनि आफ्नो मोबाइल फोनमा आएको OTP कोडलाई राखिसकेपछि तपाईले यहाँ चाहिँ भेरिफाई OTP भन्ने अप्सन छ नि, तपाईले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि तपाईको मोबाइल फोनमा पनि हेराउँछ तपाईको CRN number. मेरो चाहिँ मोबाइलमा हेराइरहेको छैन, मेरो चाहिँ यो बैंकमा डिमेट खाता रहेको छैन, त्यही भएर हेराइरहेको छैन यहाँ चाहिँ CRN number. तपाईले यसरी नै आफ्नो कुनै पनि बैंकको CRN number पत्ता लगाउन सक्नुहुन्छ मेरो सेयर र डिमेट एकाउन्टको। साथीहरू, तपाईलाई यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।